सुतिएको थियो गोठमा, गोठ पनि छैन,
छोरी ज्वाइँ पनि छैन।
ज्वाइँ त भेट्यो।
कहाँ भेटिनु भयो उहाँ, कस्तो अवस्थामा?
छोरा त छोरी चाहिँ अहिले अत्तोपत्तै छैन। छोरा ज्वाइँ त यहाँबाट बगाएर ल्याएर गयो। अनि त्यहाँ मान्छे बासीको ठाउँमा पक्ला गरेर अनि बेलामा साथीहरू कहाँ गएछ।
त्यो भन्नाले भेलले फालिसके पछाडि उहाँ उठेर पल्लो घर पुग्न सक्नु भएछ?
हजुर।
त्यसरी बाँच्न सफल हुनुभयो?
हजुर।
खोलामै राति हजुरहरूले भेटेको त होइन उहाँलाई?
होइन।
ए।
अनि ज्वाइँ चाहिँ छोरी चाहिँ बेपत्ता बेपत्ता समाचार पनि।
कहाँको घर चाहिँ बगाएको? ल।
लिनु लिनु अब।
घर मेरो पाइतोल।
ए यता बस्नुहुन्थेन हजुरहरू?
यता बसिया छ म माथि।
अनि पानी ठुलो परेको थियो हिजो राति?
ठुलो पर्या मात्रै हो र 11 बजीदेखि पर्या परेछ त्यो राति।
राति। अनि यो पहिरो कति बेला
11 बजीदेखि पर्यो।
यो पहिरो आएको होइन, यो बेल आएको, यो चतान पर्यो, चतान 11 बजे।
गएको? चतान पर्यो। अनि यो भेलले कति बेला बगाएको थाहा पाउनुभयो?
यो बेल तपाईँको 12 बजे आएको। यो
अनि यो मान्छे घरै बगायो भन्ने कति बेला थाहा पाउनुभयो?
घर तपाईँको हामीले 12 बजेर 25 मिनट सबै हाहु गरे
ए
फोन आयो कि कसरी थाहा पाउनुभयो?
सबैले हामी थाहा भएको हो।
घरै बगाएको, घरै बगाएको।
डाँडा र डुडु गर्दाखेरि पाँचवटा भैँसी छैन, बाख्रा छैन, मान्छे छैन, मान्छे छैन नि।
ए मान्छे नि छैन,
कतिजना मान्छे भेटियो होइन?
मान्छे एउटा भेट्यो, एउटा भेटेको छैन।
मान्छे जिउँदो भेटियो कि के भेटियो?
जिउनो एउटा अनि
घाइतेसम्म कि भेट्यो कि?
गाई त अत्याचारै गाई
गाडी र कति अब हस्पिटल छ, हस्पिटल छ।
हस्पिटल लग्यो कि यतै छ? हस्पिटल छ है।
कुरै नगर अब यो गर्न खायो मेरो 5-8 रोपनी खायो मेरो त।
तपाईँको खेत पनि खायो, 8 रोपनी।
रोपिसकेको खेत थियो कि के थियो?
रोपेकोलाई सबै रोपिसक्यो क्या, कुरै नगर।
कति कति यहाँ
यो ठुलो,
3 करोड भन्दा बढी गएछ क्षति,
40 भन्दा बढी
3 करोड भन्दा
बढी क्षति भएछ भनौँ भने।
यो 3 करोडभन्दा बढी क्षति भयो। ए ला, यति बेला दुःख घडीमा हुनुहुन्छ तपाईँहरू।
के गर्ने त अब, मान्छे नि गुम्यो, वस्तु नि गुम्यो,
मान्छे नि गुमाउनु भयो, खेत पनि गुम्यो।
रोपिरहेको
भैँसी मात्रै गयो कति 5 6 7 8वटा गयो भैँसी नै
अनि यो तपाईँहरूले यो खोलो छ नि, खोलो यहाँ थिएन अरे भन्ने सुन्ने हो, यही थियो।
छ। खोलो यही हो, खोलो यही हो,
पहिला
सानो थियो भने
यही हो।
खोलो थियो कि थिएन यहाँ?
थियो।
सानो थियो कि सानो
ए
सबभन्दा ठुलो बाढी यही पालि आयो, यही 82 सालमा।
सानो खोलो थियो, यही बाली हो, यही बाली, यही बाली हो।
अहिलेसम्म आएको थिएन यत्रो, अहिलेसम्म के।
आएको छैन, देखाएको छैन हजुर भाइ, देखाएको छैन भनौँ भने कि के गर्ने त अब।
यसपालि चाहिँ ठुलो आयो। त्यसो भए
12 गते भूकम्प आयो, 12 गते खोला बाढी आयो,
बाढी आयो। ए
12 गते नै हो हिजो। ल 12 गते चाहिँ दसैँ दशा हुँदो रहेछ है दाइ।
12 गते त हो नि। के गर्ने त अब,
भनेपछि पहिलाको बुढापाकाले 8-12 राम्रो होइन भन्थ्यो, हो रहेछ।
भन्थ्यो त्यतिकै त्यस्तै भयो।
ल
भयो नौसन कति भयो कति भयो कुरै नगर्नु अब।
72 सालमा पानी भूकम्प आयो।
हामी त सुकुमासी भयो, सुकुमासी खेतै छैन।
समाधान होला नि त,
के हुन्छ भने है त्यसले
दर्शकवृन्द, यो हिजो राति ककनीमा आएको
समाधान।
सरकारले कसले के गर्छ हामीलाई भन्ने आफूले खाएको भने सोध्ने
बाढीले बगाएर सबै यो धान चाहिँ त्यहाँको
ऊ आ त ऊ सशस्त्रको पुलिसहरू आहा दाइ,
हो। अब के अब कहाँको ए त्यही हो, सबै त्यही हो,
प्रहरीहरू पनि हुनुहुन्छ।
पुलिसहरू नै आहा त सशस्त्रको।
सबै त्यही हो।
देखाउँछौँ, यहाँ सशस्त्र प्रहरीहरू हुनुहुन्छ लगायत
हाम्रो भन्ने चाहिँ 12 बजीदेखि हामी खटिया खेटेको चाहिँ आएछ।
खोज्दा भेटेन, पुरै खोला खोजिसक्यो।
ऊ राँगो त्यहाँ छ, ऊ राँगो त्यहाँ छ, बोका त्यहाँ छ, बाख्रा त्यहाँ माथि माथि छ।
के मर्या राँगो नि छ?
मरेर राँगो त्यहाँ हेर्नु त, ऊ त्यो
कहाँ
खै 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 मर्याएर आएको पनि छ।
ढुङ्गाको बिचमा हेर्नु त, त्यो तुन्नेको उता
कहाँ छ राँगो? भेट्यो, मान्छे भेटे छैन।
छैन।
ओहो,
कति कति भैँसीहरू
खै कहाँ देखियो?
कहाँ लिएर छ कोही राँगो?
खै मैले देखिनँ हौ।
राँगो चाहिँ उ त्यो रुखको उतापट्टि
ऊ त्यो ढुङ्गाको बिचमा छ, त्यो रुखको त्यो तुन्ने रुख छ नि फालेछ, ऊ किन फालेछ,
रुखभन्दा उता के खेतमा लर फाल्दैछ, खेतमा लर।
ओहो,
ठुलै छ नि त्यहाँ।
मान्छे चाहिँ अझ भेटे छैन है।
मान्छे बिहा छैन।
ला छोरो मान्छे
ओ लोग्ने चाहिँ
छोरा मान्छे चाहिँ घाइते भेटियो भने हो।
मऱ्यो कि छोरी मान्छे?
छोरो चाहिँ लोग्ने छैन नै हो।
लोग्ने चाहिँको कहाँ लाग्छ चोट?
ए जिउभरि लुगा सुगा के पनि छैन, नाङ्गै नाङ्गै।
नाङ्गे है बिचरा, कपडै खोलिदियो बाढीले ल।
भारीले त्यत्रो त्यत्रो काटेर उता उता लाने रहेछ।
हो
त्यो ठेकान थियो, ठेकान छैन, ठेकानै छैन, ठेकानै छैन। अब उसको बेहोसमा बोले आऊ, होसमै होइन, होसमै होइन, होसमै होइन, थर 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 कामिया छ।
यहाँबाट लगेर यहाँबाट केमा लानुभयो त्यति राति चाहिँ?
राति हामीले त्यति बोकेर लग्यो, गाडी त तल आएको,
अनि यो खोलो तर्न सकिने थियो त?
पुल छ नि हाम्रो,
त्यो पुलमा नि पानी त आएर त माथि,
पहिला आएको थियो, पछि आएन नि त, 12:30 बजी आएन नि त।
पानी घटेपछि जानु। ए
यो खोला नै होइन, खोल्चा हो। यो के भयो कस्तो भयो
खोल्छ कि
अचना भने अचना नै हो, अचना हो कि
भनेर सम्भवै थिएन। ज्वालामुखी कहाँबाट के भयो एउटा
देउता रिसा त होइन, देउता रिसा जस्तो लाग्छ।
चतना भने चतना चतना चतना
चतना पऱ्यो।
त्यही त देउता रिसा जस्तो लाग्छ।
के हो अब के थाहा, देउता रिसायो कि मान्छे रिसायो त्यो थाहा छैन, भगवान् जानु।
यो के हो कसो हो भनेर कसैलाई पनि थाहा छैन।
72को भूकम्पले बरु मासेन, यसपालि मास्यो भनौँ
त्यो
होइन, पूजा आजा गर्ने यताउति मिस्टेक केही पर्यो कि भन्ने
भनेदेखि विषय के नि परेको छैन, नपरेको छैन। हामीले हेर्नु गयो माथि मनैमा
होइन। अहिलेसम्म नआएको बाढी ठुलो, फेरि असारको मध्य नि
यहाँको बासिन्दालाई थाहा हो।
यत्रो यत्रो तपाईँ बटो पनि हुँदैन, यत्रो
भइसकेको छैन, असार 15 नि भइसकेको छैन,
हजुर,
यत्रो खोला बटो पनि हुँदैन, यो खोला आउँदैन, बटो पनि आउँदैन।
बर्खामा नि हुँदैन। अनि यो अकस्मात यस्तो आउनुमा त अनि तपाईँहरू न अचम्ममा पर्नु भएको छ।
अचम्मै अचम्म परेको छ।
रातको कति बजी अरे हजुर?
रातको 11:35मा 11:35मा चतान परे, 12 बजेर 25 मिनटमा डाँडा र टुटुङ
11:35मा।
ए
वर पार केही पनि थाहा छैन।
कि यो खोलाको छेउलेरी घर भएर हो कि
माथि जानु, माथि हाम्रो खेतमा जानु, तपाईँको ढुङ्गादेखि गरुमा तुलो छ बगाएको मात्रै।
हो?
त्यही माथि छ मेन।
जानु जानु माथि जानु, यसो जानु है मिन माथि तपाईँको यो गरुबाट तुलो छ।
ल माथि छ त्यो मेन, ल माथि जान्छु। हो र?
तल मल।
ए
रहनु भएको छ। सर नमस्कार,
नमस्कार।
यो घटना कतिखेर थाहा पाउनुभयो यहाँले?
यो घटना चाहिँ मैले बिहान मात्र जानकारी पाएँ होइन, जानकारी पाएर हामी पनि यहाँ कुद्दै आएका छौँ। बिहान जानकारी भयो।
बिहान।
हजुर।
यहाँ लास्ट टाइम कहिले आउनुभएको थियो? के थियो यहाँको अवस्था? यो यस्तो पहिरो आउने ठाउँ हो कि अथवा के हो, कसरी आयो?
म चाहिँ गत वर्ष के अरे गत हप्ता मात्रै यो ठाउँमा आएको थिएँ। यहाँ हाम्रो चाहिँ यो नजिकैको यो गाउँ छ, यसमा बाटो ग्राभलको बाटोको कार्यक्रम थियो। त्यो योजना हेर्नको लागि चाहिँ एक हप्ता अगाडि आएको थियो। यो ठाउँमा खासै ठुलो खोला चाहिँ होइन, यो खोल्सा नै हो होइन। तर खोल्सा हुँदै गर्दाखेरि हामीले पूर्व अनुमान गर्न सकिँदैन यहाँ ठुलो बाढी आउँछ अथवा यो खालको चाहिँ यसले क्षति पुर्याउँछ भन्ने अनुमान हामीले गर्न सकेका थिएनौँ। तर अचानक यो एउटा घटना घटेको छ, यो दुःखदायी घटना पनि हो। त्यसरी यसलाई हामीले अब यसलाई व्यवस्थापन गर्नुपर्छ पक्कै पनि पालिकाले होइन। गर्ने क्रममा चाहिँ अब यस्तो छ, अब हाम्रो स्थानीय तहमा पनि विपद व्यवस्थापन समिति भन्ने हुन्छ। त्यो विपद व्यवस्थापन समितिको आयोजनामा हामीले भर्खरै मात्रै अब एक दुई हप्ता अगाडि एफएफको टिमसँग पनि हाम्रो यो उद्धार तथा खोज सम्बन्धी चाहिँ एउटा ट्रेनिङ तालिम चलाएका थियौँ। अनि स्थानीय नागरिकहरूलाई पनि हाम्रो पूर्व तयारीका साथसाथै अब यस्ता विपद आउँदाखेरिको समयमा चाहिँ उद्धार कसरी गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ स्थानीय नागरिकलाई पनि हामीले चाहिँ त्यो तालिम पनि दिएका थियौँ होइन। तर अकस्मात यो चाहिँ अहिले अब यो घटना घट्यो होइन। अब हाम्रो तत्काल विपद व्यवस्थापन समितिको बैठक बसेर अब यो टेम्पोररी सेल्टर भन्छ नि, अस्थायी व्यवस्थापनको लागि पालिकाले निर्णय पनि हामीले गर्नुपर्छ। त्यो हिसाबले अब मैले कुरा गर्छु।
हजुर, अब यहाँ क्षतिको विवरण के कस्तो यहाँलाई जानकारी भयो?
क्षति त अब यस्तो छ, यहाँ नजिकै माथि गोठमा चाहिँ बसोबास गर्नुहुने दुईजना श्रीमान श्रीमती चाहिँ बस्नु भएको छ। उहाँहरूको घर पूर्ण रूपमा चाहिँ क्षति भएको छ। साथै उहाँहरू पनि अब खोलाले बगाउँदै गर्दाखेरिको समयमा श्रीमानको चाहिँ अहिले उद्धार भइसकेको छ। उहाँको स्वास्थ्य अलिकति ठिकै छ, अब बाहिरबाट हेर्दा ठिकै छ, आन्तरिक अब उसको भित्र चोटहरू चाहिँ के छ भन्ने हिसाबमा अलिकति चाहिँ त्यो अब अहिले भन्न सकिँदैन। अनि श्रीमतीको चाहिँ अहिले उहाँको अहिलेसम्म अब उहाँलाई पत्ता लगाउनु के अरे भेट्न सकिएको छैन। उहाँको खोजी उद्धार भइरहेछ। आइपिएफका टोलीदेखि लिएर अब प्रहरी प्रशासन, गाउँपालिकाका अध्यक्ष अनि वडा अध्यक्षज्यूहरू लगायतका टिम, स्थानीय नागरिकहरूको टिम अहिले खोज उद्धार भइरहेको छ। चाँडै आशा गरौँ त्यो अब भेटिन्छ होला होइन।
भनेपछि एकजना बेपत्ता हुनुहुन्छ, एकजना सकुशल उद्धार गर्न सक्नुभयो।
बेपत्ता हुनुहुन्छ। हजुर हो। यसपछि दुई चार घरलाई पनि यहाँ चाहिँ अब असर पुर्याएको देखिन्छ।
नागो भैँसी नि बगाएर नि
त्यो सुनेको छु मैले होइन। अब भैँसी पनि कता यहाँ भेटियो भनेको छ।
उहाँहरू गोठमा सुतेर रहेछन् कि त्यो उहाँ जो बेपत्ता भएका बुढाबुढी गोठ कि घर?
गोठमा उहाँहरू यस्तो रहेछ, उहाँहरूको घर अलिक तल रहेछ होइन। घरमा चाहिँ उहाँहरू यसो छ, यहाँ चाहिँ उहाँको खेती रहेछ। त्यो खेतीको अब सिलसिलामा काम गर्ने सिलसिलामा अब अलिक टाढा घर भएकोले गर्दाखेरि यहाँ अब बेलुका रातिसम्म काम गर्ने, फेरि बिहानै चाँडै उठेर काम गर्ने हिसाबमा चाहिँ उहाँहरू गोठमा बस्नु भएको रहेछ। अनि अर्को चाहिँ अब बाढी आउँछ भन्ने ठाउँ चाहिँ अलिकति एक्सपेक्ट गर्ने के अरे यो चाहिँ अचानक हुने घटना नै हो, आउँछ जस्तो लाग्दैन यो ठाउँ यसो हामीले हेर्दा पनि। त्यो चाहिँ अब त्यस्तै अचानक जुन एउटा दुर्घटना भएको छ होइन, विपत्ति आइलागेको छ। यो चाहिँ अलि नसोचेको घटना नै घट्यो। अब अभियसली पालिकाले पनि यसलाई चाहिँ अब ओनरसिप लिएर आगामी दिनहरूमा अब हामीले जो चाहिँ हामीले भन्दै पनि आएका छौँ, जो जोखिममा बसेका बस्तीहरू छ होइन, त्यसको पहिचान गरेर त्यसलाई चाहिँ सुरक्षित ठाउँमा हामीले स्थानान्तरण गर्नुपर्छ। त्यो हिसाबमा पालिकाले पनि अब कामहरू गरिदिएको छ। आगामी दिनमा चाहिँ जो अब खोला खाल्सीमा जो एकदम जोखिममा बसेका बस्तीहरू छ त्यसको चाहिँ म्यापिङ भन्छ क्या, नक्साङ्कन गरेर त्यसलाई चाहिँ सुरक्षित ठाउँमा सार्नु पर्छ भन्ने हिसाबमा अब पालिकाले त्यो कदम पनि चाल्नुपर्ने देखिएको छ।
के छ सर, कति छन् ककनी गाउँपालिकामा त्यस्ता जोखिम स्थल ठाउँहरू अथवा बस्तीहरू कति जति छन् अनुमान?
त्यसको डेटा चाहिँ हामीले कलेक्सन गरेका छैन होइन।
हजुर हजुर।
अब हामीलाई चाहिँ के लाग्छ भने अलिकति जोखिममा बसेका घरहरू अलिअलि देखिन्छन्। जस्तै हामीले अहिले यो कागती गाउँ बलामी टोल भन्छ, यहाँ पनि नजिकै तलतिर पनि खोला खाल्सातिर थुप्रै घरहरू देखिएको छ होइन। यसको चाहिँ अब हामीले एकचोटि चाहिँ पहिचानै गर्नुपर्छ होइन। अब यो हिसाबले अब ठ्याक्कै त्यसको डेटा मसँग त छैन अहिले।
हजुर हजुर।
बेपत्ता भएको परिवारले क्षतिपूर्ति पाउँछ पर्छ है।
क्षतिपूर्ति दिनुपर्छ। हाम्रो अब मैले भने विपद व्यवस्थापन समिति छ, त्यो समितिबाट निर्णय गरेर हामीले अब कति हुन्छ क्षतिपूर्तिको व्यवस्थापन गर्छौँ हामी।
बेपत्ता भएलाई अब मृत त घोषणा गर्नु मिल्दैन होइन, मिल्दैन है, खोजी मात्र गर्न पर्यो।
अहिले मिलेन, हामी खोज उद्धार भइरहेछ, पक्कै पनि भेटिएला। अब अध्यक्षज्यू आफै पनि माटो अहिले उहाँले पनि उधिरहनु भएको छ होइन। अध्यक्षज्यूको अब लगायतका हामी सम्पूर्ण टिमहरूले यसरी उद्धारको क्रममा हामी खटिरहेका छौँ।
ठुलो खोलो आएर ठुलो रहेछ बाढी त, जीवितै भेटिने सम्भावना चाहिँ अलि न्यून छ, के छ?
सम्भावना चाहिँ अब अलिक न्यून छ कि जस्तो लाग्यो मलाई होइन, किनकि अहिले अब वरपर छापछाप्ती सबैजनाहरूको अब के भन्छ यो खोज उद्धार हुँदै गर्दाखेरि कहीँ पनि अब भेटिएको छैन उहाँको। अब भनौँ न अहिलेको यसर्थ पनि उहाँको अलिकति चाहिँ हामीले न्यून आशा गर्छौँ, त्यही पनि कामना गरौँ होइन। उहाँको चाहिँ अब चाहिँ जो जीवित अब ज्यान भेट्न सकियो भने चाहिँ अब राम्रो हुन्थ्यो, त्यो कामना पनि गरौँ।
हस् हस्, धन्यवाद यहाँ।
हस्, thank you.
अब यहाँ उद्धार कार्यमा बिहानैदेखि खटिरहनु भएको थियो, प्राकृतिक ठुलो विपदले आइरह्यो यहाँको यो वडा नम्बर 1 मा। अब एकदमै अकल्पनीय रूपमा आयो बाढी। अब निरन्तर उद्धारमा हुनुहुन्छ, थोरै यो दुःखद घडीमा यहाँका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो एकदम चाहिँ संवेदनशील घटना। त्यो विपदले ककनीको आम ककनीवासी मात्रै नभएर आम नेपालीलाई नै रुवाउने घटना घटेको छ। एकजना अझै पनि बेपत्ता हुनुहुन्छ, हामीले खोजी कार्य गरिराखेका छौँ, भेटिराखेको छैन। एकजना घाइते अवस्था हुनुहुन्छ, उहाँ चाहिँ अहिले पिपुल्स हस्पिटलमा हुनुहुन्छ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना, खोजी कार्य जारी छ। हाम्रो यो खोला बग्दै कोल्पु खोला हुँदै त्रिशुलीमा मिसिने खोला हो। त्यसो हुँदा हामीले कोल्पुटारको प्रहरी चौकीदेखि लिएर कुमरीको प्रहरी चौकी हुँदै र हामी यहाँका स्थानीयवासी युवा सबै खोजी नीतिमा लागिराखेका छौँ। ठुला ठुला ढुङ्गाहरू आएको र चाहिँ लेदो माटोले भरिएकोले गर्दा लास कहाँ छ भनेर पत्ता लगाउन सकिराखेका छैन। हुनु त जीवित हुनुहुन्छ भने उहाँलाई लास भन्न त मिलेन, अहिले खोजीकै कार्यमा छौँ। तर घटना प्रकृति हेर्दाखेरि मान्छे जीवित छैन जस्तो देखिन्छ घटनाक्रमले। हामी खोजी कार्य तल चाहिँ यसको त्रिशुलीसम्म जोडिने भागसम्म खोजिराखेका छौँ।
अब यहाँको क्षति भनौँ न, कति जति वस्तु भाउदेखि लिएर बाख्रा भैँसीहरू घरहरूलाई कति घरहरूलाई प्रभावित बनाएछ विवरण
यसलाई ठ्याक्कै हामी अहिले सङ्कलन गरिसकेको छैन, गर्दैछौँ।
अन्दाजी?
प्रारम्भिक रिपोर्ट अनुसार करोडभन्दा माथिको क्षति भएको हामी देख्न सक्छौँ अहिले नै। यहाँ चाहिँ केही घरहरू र विशेष गरेर चाहिँ खेतीपाती गर्न बस्ने अस्थायी रूपको घर जो चाहिँ गोठको रूपमा परिचित छ यहाँको बासिन्दाहरूको, वर्षातको समयमा अथवा खेतीको समयमा चाहिँ खेती गर्दै गोठमै बस्ने, पशुपालन गर्ने सबै उहाँहरूको चाहिँ यो परम्परा छ। यो चाहिँ 6वटा भन्दा माथि गोठको क्षति भएको हामीले प्रारम्भिक रिपोर्टमा देख्न पाइराखेका छौँ र सँगसँगै यहाँ चाहिँ घरहरू पनि क्षति भएको छ। त्यसको एकिन तथ्याङ्क त हामी अब क्रमशः निकाल्छौँ, तर अनुमानित करोडभन्दा माथि नै क्षति भएको अहिले देख्न सकिन्छ।
अब हजुरले यहाँ क्षतिपूर्ति स्थानीयहरूलाई गाउँपालिकाले सहयोग गर्छ होला नि?
अवश्य नै गर्छौँ, किनकि यो विपदजन्य घटना हो। हामी स्थानीयले मात्रै गरेर चाहिँ अपुग हुन सक्छौँ। सङ्घीय सरकार, प्रदेश सरकार लगायतका दात्री निकाय जो जो चाहिँ सहकार्य गर्न आउनुहुन्छ उहाँहरूसँग समन्वय गर्दै हामी पीडितलाई क्षतिपूर्ति राहतको व्यवस्था गर्छौँ।
हजुर, अब यहाँका घरका स्थानीयहरूले एउटा चियाभन्दा केही खाइएको छैन, उहाँ खाने बनाउने चिज पनि छैन, सबै घरभित्रै बाढी पस्यो भन्नुभएको छ। तपाईँले घरभित्र स्थानीयहरूको गुनासोहरू पनि प्रत्यक्ष जनताहरूसँग भेट्नु भएको छ?
अवश्य नै किन नभेट्नु, म बिहानैदेखि यहीँ नै छु, उहाँहरूसँगै सँगै छु। बेपत्ता चाहिँ व्यक्तिको खोजीमै लागिराखेको छु। केही पशुहरू चाहिँ घाइते छन्, पशुको पनि उद्धार गरिराखेको छु। अहिले भर्खरै उहाँहरूलाई चाहिँ खाना बस्न भन्दा पनि चाहिँ हराइराखेको व्यक्तिलाई नै खोजीमा तीव्रता दिइराखेका छौँ। अन्य कुराहरू हामी चाहिँ गर्न सक्छौँ, धेरै त्यति जटिल छैन। भौगोलिक हिसाबले भलै माथिबाट पहिरो ठुलो आएको होस्, तल चाहिँ सुरक्षित ठाउँमा बस्न मिल्ने, बसाउन सक्ने ठाउँहरू पर्याप्त छ। यहाँ त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। त्यसो हुँदा हामी अहिले चाहिँ मुख्य खोजी नीतिमै चाहिँ लागिराखेका।
त्यही त उहाँहरू त हामी बेलुका आज यहाँ बस्न सक्दैनौँ होला भन्ने पनि भनेर अलिक त्रसित हुनुहुन्छ। उता पनि खोला, यता पनि अब खोला, उहाँहरूलाई तपाईँहरूले केही बस्नको लागि अस्थायी।
त्यसको चाहिँ व्यवस्थापन हामी गर्छौँ नै। उहाँहरूको वैकल्पिक मैले अघि नै पनि भने, उहाँहरूले चाहिँ यो भेगमा अलि बढी गोठको रूपमा विकास गरेर गोठमा खेतीपाती गर्दा मात्रै बसिराख्ने र साँझ भएपछि घर फर्किने प्रचलन छन्। तर चाहिँ अहिले खेतीकै सिजन भएको हिसाबले चाहिँ यहीँ बस्नु भएको देखिन्छ र त्यही घटना चाहिँ बसाइले गर्दा यो घटना घटेको छ। उहाँहरूको बस्ने ठाउँ व्यवस्थापन हामी चाहिँ कुनै पनि हालतमा व्यवस्था गर्छौँ।
अब अर्को सर, अब कति जति तपाईँको यो पालिकामा अरू जोखिम युक्त घरहरू अथवा बस्तीहरू के कति छन् अनि व्यवस्थापनको लागि के के कसो तयारी छ तपाईँहरू?
अहिले त हाम्रो हुन त ककनी अलि विकट ठाउँ रहेकोले धेरै ठाउँ नै चाहिँ जोखिमको क्षेत्रहरू छन्। तर आज यो 1 नम्बर वडाको कागती गाउँमा भएको जस्तो घटना अन्त भएको छैन। त्यसो हुँदा आज यसलाई व्यवस्थापन गर्दै अन्य त्यस्ता संवेदनशील ठाउँहरूमा सतर्क गराउने कुरो चाहिँ हामीले विपदजन्य तालिमै पनि गरेका छौँ केही दिन अगाडि। तैपनि चाहिँ यो घटना चाहिँ घट्दै गर्दा साह्रै नै दुःखद लागेको छ। तालिम गर्दा पनि यो कुरोलाई चाहिँ अझ तालिम अनुसार चाहिँ सबैजना सतर्क नरहेको चाहिँ यो घटनाक्रमले बताउँछ।
हुन्छ, अब हजुर बिहानैदेखि उद्धारमै खटिरहनु भएको छ, अब पानी पनि पिउनु भएको छैन होला, के छ?
अब बिहानैदेखि यहाँ चाहिँ मलाई जतिखेर खबर आयो, म खबर आउने बित्तिकै यहाँ आइपुगेको छु। पानी नै खाएको छैन भन्न पनि हुन्छ, किनकि यहाँको अवस्था सबैको चाहिँ पीडा देख्दाखेरि त्यो खाने चाहिँ एउटा सोच पनि नआउँदो रहेछ। त्यसो हुँदा यहाँ चाहिँ आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका र खोजी नीति गर्नुपर्ने कुरालाई मैले आफ्नो ठाउँबाट कन्जुसी गरेको छैन।
हस् अध्यक्षज्यू, समय दिनुभयो यहाँलाई विशेष।
हस्, धन्यवाद।